नमस्ते साथीहरू, आज पनि म गोठाला गर्दै सानो भ्लग बनाउँदैछु, हेरिदिनु होला है। मेरो खेत चाहिँ यसरी रोप्नु तयारी अवस्थामा छ। यो मेरो बिउ हो साथीहरू, यत्तिको राम्रो भएछ। तल देखिएको बाँझो चाहिँ, यो बाँझोलाई चाहिँ यसपालि नरोप्ने, यो डाँडातिर हो कि नरोप्ने भनेर राखेको। अनि यता मासतिर मात्रै रोप्ने भनेर चाहिँ यसरी रेडी अवस्थामा छ। मेरो छोरी चाहिँ के गर्दैछ? धान रोप्ने बेला भो सिम खेतमा। सेन्चुलुङ के गर्दैछ आज? के गरेको? रोप्नु तयारी अवस्था छ। त्यसो त भैँसी बङरङ्गै झरीको। कहिले रोपिसक्नु यो खेत? आइआइआइ, जाँगरै मरेर आउँछ हौ मेरो त। यस्तो छ, जाँगरै मर्छ। तल हेर्नुहोस् है साथीहरू, ऊ तल मेरो बुढो र मेरो नाति चाहिँ आली लाउँदैछ। यति लाइसक्यो यताबाट। ऊ पारीतिर, पारी दिदीहरूको रोपिसक्यो, माथि ऊ जोत्दैछ। म चाहिँ गोठाला छु। मेरो राँगाहरूलाई यहाँ निकालेको छु। राँगाहरूलाई यसरी, मेरो राँगाहरू चाहिँ यसरी चर्दैछ यहाँ। आफू चाहिँ गोठाला, काम गरौँ भने सकिँदैन, तर हल्का त सकिन्छ। जे होस्, सधैँ जति नसके पनि लाराङ लुरुङ ताराङ तुरुङ चाहिँ सकिन्छ, तर पहिला जस्तो चाहिँ अलिक कमजोरी भइयो हौ साथीहरू। दाना पानी अलिक कम भइरहेछ, पोइजनै पोइजन शरीरभरि। अब यसलाई रिकभर गर्नको लागि एक वर्ष लाग्छ भनिरहेछ, सायद होला, डाक्टरको कुरा पनि सही नै होला भन्दै म चाहिँ राँगा गोठाला छु। मेरो खेत कहिले रोप्नु होला, कहिले यहाँ रोपेर हरियो बनाएर यसरी भिडियो बनाउनु हो साथीहरू। गाह्रो पो छ त हौ, गाह्रो थोरै छैन नि। काम गर्न चाहिँ धेरै छ, खेत चाहिँ थोरै छ भनौँ न। मेरो रुँ यत्तिको त धन्न देखा पर्यो। यस्तो सबैजना खेत खेतमा छ। ल हेर्नुहोस् है, हाम्रो गाउँको गोरु भ्याट्टा ट्याट्टा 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 पार्दैछ पारी। अब मेरो पनि भोलि यहाँ भ्याट्टा ट्याट्टा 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 पार्नुपर्नेछ। यहाँ हिजोदेखि मैले पानी लगाएको, पानी नै जम्नु सकेको छैन। म छक्क पर्दैछु, कहाँ जाँदैछ होला क्या यो पानी? यस्तो छ अवस्था खेतको। र सिङ्गौरी खेल है, सिङ्गौरी खेल, सिङ्गौरी खेल न। राँगा त्यस्तै छ, नचढेर चाहिँ हेर न, भरे दाम्लो भेट्छस्, दाम्लो। गाडी गइसकेको अवस्था छ, अर्को गाडी आइसकेको अवस्था छ।
लिची खाने अवस्था छ।
हामी चाहिँ भैँसी गोठाला दामसिङ भन्ने बोर्डमा छौँ साथीहरू।
यहाँ हेर्नु, लिची खाने अवस्थामा छ।
को लिची खाने अवस्थामा?
म।
गोठालाको खाजा चाहिँ यस्तो छ, मेरो छोरीको खाजा, सिजनको फल, यो के फल होला? गोठालाको दृश्य चाहिँ यस्तो छ है साथीहरू। मेरो राँगा चाहिँ यहाँनिर चरिरहेको अवस्था छ। यहाँ चाहिँ खतरा छ बाटो। यता बाख्रा पनि चराइराखेको रहेछ, कसको हो थाहा छैन। अनि यहाँ चाहिँ पुरा भिड, अम्मो मलाई त रिङ्गटै चलिरहेछ हौ। यहाँ चाहिँ जहिले बर्खा मासमा यहाँबाट बगेर तलको रोडमा पुग्छ। यसपालि हिउँदाभरि लगाएको यो वाल हो। पारी रोड छ।
यो कहाँनिर होला साथीहरू? तपाईँहरूलाई यो बाटो हिँड्नु भएको छ र थाहा छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ मेरो घर आसपासमा पर्छ। म चाहिँ यति बेला गोठाला छु,
यता होइन, हाम्रो उता हो, उता उता।
गोठाला छु, गोठाला अवस्था छ मेरो चाहिँ। यहाँनिर राँगा चरिरहेको अवस्था छ। यी राँगा चाहिँ यसरी चरिरहेको अवस्था छ। उताबाट ट्र्याक्टर आयो, यस्तो छ है साथीहरू। एम्बुलेन्स पनि आयो, पिलिलिलिलिली गर्दै आयो, आँखामै पस्यो हौ। ट्याक ट्याक। हाई छोरी,
हाई, लिची खाँदैछु।
लडिन्छ है यहाँबाट त, फेरि गइन्छ त तल भिरमा।
के हो?
वाउ, यस्तो रहेछ है। कति कति तल त्यो 1 2 1 2 3 4 5 6 7 8 9 10 11 11वटा छ। अनि यहाँबाट अनि गइयो भने त खेर गइन्छ त। यस्तो छ त। म छु होइन, मेरो भैँसीहरू चाहिँ पर छ, मेरो छोरी चाहिँ यहाँ छ। बाटो चाहिँ यस्तो छ। मेरो राँगाहरू चाहिँ घर लागेको होला होइन। लड झन्डै। यहाँ चाहिँ पोखरी यस्तो खन्नु भएको रहेछ। म पनि निकै भएछ नआएको। यस्तो छ। धान रोप्नुलाई रेडी अवस्था छ तल। यहाँ पर चाहिँ रोप्दै हुनुहुन्छ। अनि यो भवन चाहिँ मलाई धेरैजनाले सोध्नु भएको छ क्या, के को भवन, के को भवन भनेर। यो चाहिँ यस्तो छ, यत्तिको मात्रै बनाएको छ होइन। अनि म चाहिँ तपाईँहरूलाई देखाउँदैछु यहाँ बोर्ड, यहाँ के लेखेको रहेछ भन्नुहुन्छ भने कोशी प्रोभिन्स गभर्मेन्ट। अनि नेम अफ the project चाहिँ कन्स्ट्रक्सन वर्क अफ भोजपुर नगरपालिका 5 बोखिम बान्तावा खिम भवन भोजपुर। अनि डट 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 अरू चाहिँ आफै पढ्नु होला है, मलाई राम्रोसँग पढ्नु पनि आएन, किनभने म इङ्ग्लिसमा जिरो नै त नभनौँ, हल्का मात्रै हो। मेरो भैँसी चाहिँ चरेको चरेको गर्छ। अनि मेरो नानीहरू चाहिँ त्यहाँ छ खेलेको खेलेकै। मेरो घर चाहिँ यहाँ अलिकति मात्रै छाना मात्रै देखिएको अवस्था छ है। माथिल्लो घर हो यसरी। यहाँनिर चाहिँ आज धान रोप्दै हुनुहुन्छ है, बिउ पछार्नु हुँदै रहेछ। राम्रोसँग देखिएन, किरिङ रिङ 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 भएर धान रोप्दै हुनुहुन्छ। म चाहिँ गोठाला छु। यो खेतको नाम चाहिँ ढाप भन्छ है साथीहरू। ड्याममै बसेको छ। यो हाम्रो तल्लो घर दाजुहरूको हो। मेरो भैँसी चाहिँ फेरि यता जान्छ, के गर्नु र भगवान्। मेरो छोरीले चाहिँ साग भन्छ हौ, त्यो पदेना भन्छ के, पदेना अचार खानु स्वास्थ्यलाई एकदम राम्रो, ग्यास्ट्रिकलाई, हरेक रोगको चाहिँ यो चाहिँ एकदम राम्रो अरे क्या छोरी, त्यही भएर अचार खानुलाई। भान्जा यता आउनु, जाउँ लु घर। अघि देखाएको खिम चाहिँ बान्तावा खिम चाहिँ यत्तिको बनाएको छ। खिम भनेको चाहिँ हाम्रो भाषाबाट घर भनेको है साथीहरू। अनि मेरो राँगा अब घर जानेछ। आजको चाहिँ लास्ट यति हो हाम्रो पान्धारा, पान्धारे भनेर तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ होला। हाम्रो पान्धारे चाहिँ यस्तो छ साथीहरू। यहाँको पानी एकदमै मिठो छ, स्वादिलो छ। नुहाउनु लुगा धुनु झनै आनन्द छ है साथीहरू। आउनुहोस् है भन्दै आजको मेरो सानो मिनी भ्लगबाट चाहिँ बाई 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 साथीहरू। नेक्स्ट टाइम फेरि बनाउने कोसिस गर्नेछु भन्दै हामी चाहिँ घर लागेको अवस्था।